गत असोज 18 गते राति आएको बाढीले पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने फेन्चे खोलाले सयौं रोपनी खेत बगायो। झण्डै 500 मुरी पाकेको धानसहित किसानको खेत बगाएपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्।
उयो अब तपाईँहरूले केहीबाट मान्दामबाट भयो र भ्याकुनी लगाउन सक्यो भने होला।
सिलौटी शिर भएको फेन्चे र स्थानीय निर्भुङ खोलाले किसानको वर्षभरिको मेहनतसँगै सपना र बाबुबाजेले बिराएको सयौं रोपनी खेत बगाइदियो। पाकेर घर भित्राउने बेलाको अन्न सबै खोलाले लगिदिएपछि अब के गर्ने भन्ने अन्यलमा कृषक देखिन्छन्।
अब खै कसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब खेत अब बिराएर सम्भव होला जस्तो छैन, सबै ढुङ्गा ढुङ्गा नै छ। भरसक बिराए पनि हुन्थ्यो अथवा राहत दिए पनि हुन्छ।
स्थानीय सरकारले क्षतिको सङ्कलन गर्दैछ, तर पालिकाभरिको ठूलो क्षतिका कारण स्थानीय सरकार आफै विपत्तिमा रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो स्थानीय सरकारले मात्रै केही गर्न सकिने जस्तो स्थिति देख्छ। हामी यो क्षतिको हामीले विवरणहरू लिइरहेको अवस्था छ। यसको डाटा कलेक्सन भइरहेछ। स्थलगत रूपमा कृषि प्राविधिकहरूलाई पनि हामीले पठाइरहेको अवस्था छ र यसको विवरण चाहिँ हामी विपदको बेला अब सङ्घीय सरकार या प्रदेश सरकारलाई नै पठाउने हो। त्यस पछाडि केही सङ्घीय सरकार प्रदेश सरकारबाट आयो भने चाहिँ अब यो बगरमा परिणत भएको छ सयौँ रोपनी होइन, र सयौँ मुरी धान फल्ने उर्वर खेती चाहिँ अब बगरमा परिणत भएको छ। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी पठाउँछौँ। त्यस पछाडि अब केही राहतको प्याकेजहरू आयो भने आयो, हामी अब स्थानीय सरकारले पनि केही प्रयत्न त गर्नेछौँ।
छिमेकी जिल्ला इलामसहित देशैभरि ठूलो सङ्ख्यामा मानवीय क्षति र भौतिक क्षति हुँदा सङ्घीय सरकारले किसानका समस्यामा ध्यान पुर्याउन सकेको देखिँदैन। यो विपत्तिमा प्रदेश सरकार कहाँ छ केही अत्तो पत्तो छैन। सँगै भएको स्थानीय सरकारसँग पर्याप्त स्रोत र साधन छैन। किसानहरू अब के गर्ने भनेर पीडा र चिन्ता मिश्रित भाव प्रकट गर्ने गर्दछन्।
अब खोइ सरकारले नै अब बनाइदिनु सक्नुहुन्छ कि भन्ने आशा छ। हामीले त के गर्नु र गाउँलेले, है र?
हाम्रो त उपाय नै
उपाय नै छैन। ढुङ्गा थुपारेर अब त्यो खेल्नै सकिँदैन।
पाँचथरमा हरेक वर्ष प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति गरिरहेको छ, तर क्षति हुनेहरूका लागि राहत र पुनर्स्थापनाका कार्यक्रमहरू केवल आश्वासनमै मात्रै सीमित हुँदै आएको स्थानीयको गुनासो छ। अन्न उत्पादक कृषकको जमिनको क्षतिलाई पनि राज्यले गम्भीरताका साथ लिएर क्षतिपूर्ति उपलब्ध गराउने र पुनः खेती गर्न सक्ने अवस्थाको सृजना गर्नेतर्फ अग्रसर हुनुपर्ने स्थानीय किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि खविन लुइटेल, पाँचथर।